9 बजेबाट हाम्रो स्कुल सुरु हुने होइन। अनि 8:45मा जहिले पनि भाइले मलाई चाहिँ ठ्याक्कै तल फोन गर्थ्यो क्या, म सँगै जानलाई। उसको मेरो रुमको ठ्याक्कै तल पुग्ने बित्तिकै मलाई जहिले फोन गर्ने। अनि ल आज भाइको फोनै आएको छैन, म किन आएन भनेर ल लास्टमा अनि के अरे चाहिँ स्कुलमा पनि पुगेँ। अब ठ्याक्कै 9 बजे स्कुल सुरु भयो। ल आज अर्जुन पनि आएको छैन, ओहो अर्जुनलाई के भयो त यार। अब त्यतिखेर फुर्सद भएन। अनि चाहिँ ब्रेकमा चाहिँ मैले फोन गरेँ, के भयो भाइ भनेको, दाइ मलाई चाहिँ सास फेर्नै गाह्रो भयो, के अरे रुगा लागेर टाउको दुखेर लास्ट चाहिँ खतम भएको म त भनेको। ल रोक त नि, मलाई चाहिँ पछि स्कुल छुट्टी हुन देऊ, अनि त्यसपछि औषधि छ मसँग आऊ है भने। ए ल दाइ के को औषधि हो र त्यस्तो त मलाई त दाइ चाहियो, मेरो काम पनि अनि हल्ट हुने भयो, अनि स्कुल नि आज आउन पाएन भनेर भाइले भन्यो। ल टेन्सन नगर, तिमी चाहिँ पछि ठ्याक्कै 6 बजीतिर त्यो मेरो चाहिँ एकीनिर आऊ भने, घर आउने कि एकी आउने अरे, होइन एकीनिर आऊ भनेर भाइ आयो। अनि मैले चाहिँ भाइलाई हालेर लगेँ। त्यहाँबाट ट्रेनमा आमागासाकीको लागि हिँडेँ। आमागासाकीको लागि हिँडेपछि सर यसो यता भ्यू देखाउँदै भाइलाई अलि बोल्न सकिरहेको थिएँ होइन। अलि चाहिँ त्यहाँबाट मैले चाहिँ आमागासाकीमा हालेर लगेँ ट्रेनमा। अलि रुगा लागेको थियो, मास्क सास्क लाऊ भाइ भनेर। अनि चाहिँ त्यहाँबाट मैले हालेँ। अनि एक्जिट गेटबाट हुँदै अनि हामी चाहिँ आमागासाकीको लागि हिँड्यौँ। बिच बाटोमा सोधिरहेको थियो, दाइ कहाँ हो, यस्तो हावाहुरी पनि चलिरहेको छ होइन, यताउति पानी सानी पर्ला जस्तो छ, कहाँ औषधि यार यस्तो औषधि भनेर भनिरहेको थियो भाइ। ए पर्खन भाइ, ह्यात्तेरिका औषधि भन्ने चिज अनि सजिलै सहजै प्राप्त गर्ने भए त अनि यो संसारका रोगहरू त रोगै आउँथेन भनेर मैले भाइलाई सम्झाउँदै सम्झाउँदै होइन बिस्तारै लग्दै गएँ भाइलाई होइन। भाइ अलिअलि चाहिँ शङ्का त लागिसक्यो होला, भाइले चाहिँ गेस हानिसक्यो होला म चाहिँ कहाँ गइरहेको छु भनेर भाइले चाहिँ शङ्का हानिसकेको थियो होला जस्तो लागेको थियो कि मलाई होइन। तैपनि ठिकै छ, भाइले शङ्का हाने पनि केही छैन, अब भाइले चाहिँ ठिक बनाउनु पऱ्यो मेन, भोलि पनि सन्चो होस् भाइ भनेर मैले चाहिँ लगेँ। ठ्याक्कै भाइले देखेँ, ए दाइ ओम मार्ट आमागासाकी भनेर भाइ पनि हुरुरुरु भइदिरहेको क्या। ल भाइ किन हो हुरुरुरु खुसी भइरहेको छ, ह्या दाइ यहाँको मोमो सुप मोमो कम बबाल हुन्छ बा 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 भनेर भाइ पुरा मक्ख हो। मैले भाइ त्यही सुप मोमो खाऊ, तिम्रो घाँटीको चिरफार क्या पुरै, तिमीलाई त्यो रोगा सुगा हटाइदिने काम यसले हो कि भनेर मैले भाइलाई चाहिँ एकदम ल दाइ भाइलाई यस्तो समस्या भएको छ, यो चाहिँ स्पेसल भाइको लागि मोमो भनेर चाहिँ त्यहाँ अर्डर गरेँ। अनि त्यसपछि चाहिँ भाइले दिन लाग्यो। अब मलाई चाहिँ दाइ तपाईँ खान्न भने, होइन म भर्खरै खाना खाएर आएको छु, म बिरामी छैन, मलाई किन औषधि खानु पऱ्यो, म अर्को औषधि खान्छु भनेर मैले पनि त्यो निकालेँ एउटा औषधि, मेरो झोलावाला औषधि। अनि भाइलाई चाहिँ मैले त्यो मोमोको सुपसँगै खाना दिएँ। त्यसपछि चाहिँ अब यो एउटा औषधि भयो भाइ, यो आजको दिनमा दुईवटा औषधि खानुपर्छ तिमीले भनेको। अनि अर्को औषधि चाहिँ मैले खसीको मासु त्यहाँबाट उठाएर ल्याएँ। खसीको मासु एकदम क्या फ्रेस खसीको मासु आमागासाकी ओम मार्टमा एकदम स्पेसल मासु होइन। त्यहाँबाट धनियाँ लसुन के के हुन्छ, हरियो धनियाँ, आहा हरियो धनियाँ भन्ने बित्तिकै होइन, बास्ना सुन्ने बित्तिकै ओहो हो, बास्ना सुन्ने बित्तिकै तपाईँको नाक त्यो चाहिँ रुगा खोकी ती किटाणुहरू सब हटिहाल्छ क्या बास्नाले, त्यस्तो। अनि त्यहाँबाट मैले चाहिँ ल सबै सामानहरू उठाएर अब हामी चाहिँ भ्युज हेर्दा हेर्दै कतिखेर घर पुगौँ कतिखेर घर पुगौँ भइरहेको थियो मलाई नि, किनकि आज धेरै पछि खसीको मासु पनि त्यही भाइकै बहानामा भयो भने बिरामी भएर भाइ होइन, यही मौकामा अब खसीको मासु हान्नुपर्छ भनेर म पनि खुसी भइरहेको थिएँ क्या, पुरा यति बोकिदिइरहेको थिएँ क्या म होइन। त्यो ल आज तिमी नबोको मै बोक्छु भनेर पुरा त्यो बोकेर होइन सबैलाई देखाउँदै हिँडिरहेको थिएँ म। अनि खुसी थियो क्या अब घरतिर के जहिले अब दसैँ तिहारमा मात्रै मासु खान होइन, अस्ति पनि दसैँमा खाएको, कति भयो 1-2 महिना भयो मासु खान पाएको छैन धेरै। त्यसपछि त्यो त्यहाँबाट मासु ल्याइसक्यो, त्यही पनि ओम मार्ट आमागासाकीको फ्रेस मासु एकदमै नेपालकै जस्तो के पोले जस्तो मासु पाउने होइन। अब म खासै अन्तको खसीको मासु खाने मन लाग्दैन, मासु खाने मन लाग्यो भने त्यहीँ होला नै सबैलाई। अनि त्यसपछि त्यहाँबाट त्यो मासु सासु सबै ल्याएर अनि हामी आयौँ आमागासाकी फेरि स्टेसनमा। त्यहाँबाट हामी घरको लागि ट्रेनमा चढ्यौँ। अब ट्रेनमा चढिसकेपछि बिस्तारै भाइलाई चाहिँ सान्त्वना दिइरहेको थिएँ, बिरामी थियो नि त भाइ होइन। अनि भाइलाई चाहिँ यसो ल भाइ टेन्सन नगर, अब म चाँडो तिम्रो रुगा चाहिँ म ठिक बनाउने मसँग आइडिया छ होइन, तिमीले सुप खानुपर्छ कि भाइ, यो खसीको सुप लोकलको सुप भन्दै अहिले भाइलाई एक दुईवटा दुई चारवटा गफ लाउँदै म ल्याउँदै थिएँ बाटोमा होइन। भाइ पनि मजाले मोबाइल हेर्दै ल आज म ठिक हुने भएँ, भोलि स्कुल जाने भएँ भनेर खुसी भइरहेको थियो। अब किनकि यहाँ स्कुल एक दिन छुट्यो भने के हुन्छ भने होमवर्क थपिन्छ क्या फेरि, सबभन्दा झ्याउ त्यही क्या, यस कामको बिजी हुन्छ होइन। अनि होमवर्क अर्को दुई पाना थप्यो भने कम झ्याउ हो, बाबा बाबा बाबा। त्यो खान्जीको होमवर्क गर्ने 1 घन्टा लाउने, अनि 2 घन्टा फेरि थाप वेस्ट भएन।
त्यही भएर भाइलाई त्यो टेन्सन थियो, भाइ टेन्सन नगर होइन, औषधि हामीले ल्याइसक्यौँ, अब बनाउने काम मेरो हो, तिमी टेन्सन नगर भनेर। अनि बरु तिमी एउटा काम गर भने, के गर भनेको समीरलाई नै फोन गर भने। ह्या दाइ समीरलाई फेरि कतिखेर आउँछ, मलाई चाँडो खानुपर्छ, म अलि चाँडो औषधि खायो भने ठिक हुन्छ कि। है भाइ औषधि चाँडो ढिलो भन्ने कुरो हुँदैन कि, औषधि टाइममा खायो भने सब सन्चो हुन्छ भनेर मैले भाइलाई सम्झाइरहेको थिएँ होइन। अनि त्यसपछि ल ठिक छ भनेर भाइले समीरलाई नै फोन गर्यो। अनि हामी चाहिँ आफ्नो स्टेसन पनि ट्याक्क समीरलाई फोन सोन गरिसकेपछि स्टेसन पनि पुग्यौँ। अनि त्यहाँबाट चाहिँ हामी उत्र्यौँ। उत्रेपछि हिँड्दै हिँड्दै अघि चाहिँ भाइ ट्रेनमा आएको थियो, अब हिँड्दै थोरै हिँड, मेरो घर जाने बाटो अलि हिँड्नुपर्छ भनेर भाइलाई चाहिँ हिँडाउँदै टक्क लग्यो होइन, गफसफ लाउँदै बाटोमा होइन। भाइ यार अब यस्तै हो, रुगाखोकी भन्ने कुरो त नर्मल हो होइन, तिमीलाई चाहिँ अलि बढी च्याप्दो रहेछ, त्यही भएर चाहिँ अब तिमी चाहिँ यो चाहिँ सुप म आज सिकाउँछु, पछि आफै बनाएर पनि खान सक्छौ तिमी भनेर भाइलाई चाहिँ भने। अब म चाहिँ अब ठ्याक्कै त्यति एक दुईवटा गफ हान्दै भाइलाई बाटोबाटै ल्याउँदै ल्याउँदै अब ठ्याक्कै घरतिर पनि पुगिहालेँ। अब मेरो घर कस्तो छ भने किर्तिपुरको डाँडा जो अस्ति गगन थापाले भनेको थियो नि त, किर्तिपुरको डाँडामा ल्यापटप सहित भनेको थियो। अब गगन थापाले भने जस्तै मेरो घर पनि त्यहाँ किर्तिपुरको डाँडातिर, मेरो घर त होइन म बस्ने घर त्यही। म ठ्याक्कै डाँडा साँडा चढेँ होइन। त्यसपछि अब म क्याट्ट ढोका सोका खोलेँ घरको, यति चाँडो गएर बनाउने तयारीमा थिएँ होइन। मैले सबै आइटमहरू निकालेँ। त्यसपछि यो ल्याएको थिएँ मैले खसीको मासु ल्याएको थिएँ। अनि यो हाम्रोतिर चाहिँ ज्यानमारा खुर्सानी भन्छ होला, तर कोही डल्ले खुर्सानी भन्छ, अनि के के भन्छ अब तपाईँहरूकोतिर। अनि धनियाँ, हरियो धनियाँ, अनि लसुन, प्याज, अदुवा के के छ आइटम, अनि काला मरिच, अनि त्यसपछि ल्वाङ, सुकमेल सबै के मेटेरियलहरू सबै उ गरेर मैले सुरुमा सबै काटकुट गरेर होइन यताउति गरिसकेपछि त्यसपछि अब मेरो यात्रा चाहिँ पकाउनुतिर सुरु गरेँ मैले। अनि मेन भनेको खसीको मासु चाहिँ कुकरमा बनाएको राम्रो हो क्या, किनकि सिटी हान्छ होइन, अनि हड्डी सड्डी हुन्छ सबै गलेर हुन्छ, हड्डीभित्रको मासु रोकिया हुन्छ नि त, मासु हामीले छोड्ने कुरै भएन नि, हड्डीभित्रको होस् कि बाहिरको होस् त्यो सबै झरोस् क्या मासु, हामीले त्यस्तरी बनाउने। अनि त्यही भएर म त त्यो मासु झर्ला भनेर त्यो कुकरभित्रै कुकरमै बनाउँछु क्या, किनकि दुई चार सिटी हानेर टक्क त्यसलाई चाहिँ हड्डीलाई पनि पुरा क्या सकिन्छ भने त हड्डी पनि, ब्रोइलरको त अहिलेसम्म हड्डी छोडेको छैन मैले होइन, अब खसीको अलि साह्रो हुन्छ त्यही भएर अब त्यो चाहिँ मैले कुकरमा होइन टक्क मसला ससला फ्राई गरेँ सुरुमा। अब हामी उता भित्रतिर त पहिला मासु फ्राई गर्थ्यौँ, अनि त्यसपछि प्याज टमाटर हाल्थ्यौँ, तर मैले आज चाहिँ ठ्याक्क औषधि हो नि त आज भाइलाई बनाउनु पर्ने, औषधिको तरिकाले मैले चाहिँ आज डिफ्रेन्ट तरिकाबाट बनाएँ। सुरुमा मैले प्याज स्याज फ्राई गरेँ, अनि त्यसपछि मासु हालेँ। मासुलाई चाहिँ मैले यस्तो बिस्तारै बिस्तारै पुरै क्या रातो हुने गरी पर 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 उ गर्ने गरी मैले चाहिँ मासुलाई हालेँ। त्यसपछि चाहिँ अब मैले अघि काटेका मसलाहरू पनि सबै हालेँ कि त्यसमा, अब ल्वाङ सुकमेल के के थियो होइन सबै हालेँ। अब मेन भनेको मरिच चाहिँ हाल्नै पर्छ कि मैले जसरी पनि भाइलाई खास उसको चाहिँ लड्ने क्षमता भनेको मरिच हो उसँग। अनि मैले सबै हालिसकेपछि बिस्तारै चलाउँदा चलाउँदा चलाउँदै मासु पनि पुरा मासुले पनि कलर चेन्ज गरिसक्यो। ओहो अब त ढक्कन लाउनु मात्र बाँकी हो भनेर हामी खुसी भइरहेको थियौँ होइन। अब धेरै होइन 5-10 मिनटमा पाक्छ। अनि यता चाहिँ मसिनो बासमती चामलको भात होइन, आहा मग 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 मग। अनि धेरै पछि हो क्या यस्तो बासमती चामलको भात र खसीको मासु भनेर। अब मलाई त त्यो उहाँको काठमाडौँको याद आउँछ क्या, म उता बसेको साथीको उता त्यहाँ खाँदाखेरि मसिनो चामलको भात अनि खसीको मासु मसँग लफडा हुन्थ्यो क्या त्यहाँ बाँडा चुँडमा पनि। अनि त्यसपछि त्यो भयो। अनि दाल पनि चाहिँ मैले बनाइदिएँ क्या भाइ, ल तिमीलाई त्यो खान मन लाग्यो भने दाल पनि। भाइलाई चाहिँ फेरि दाल त छिर्दै छिर्दैन दाइ भन्थ्यो, टेन्सन नगर ठिकै छ केही छैन भनेर। अनि त्यो भाइलाई त्यहाँ अलि चाहिँ सम्झाउँदै गरेँ बिस्तारै, गफसफ पनि हान्दै गरेँ। अनि कुकरले पनि यता सिटी हान्ने तयारी गरेर गर्छ, ओए हाम्रो त खुसी खुसीमै भएर यार। सिटी हानिसकेपछि अब हामी तयारी अवस्थामा, ल अब सङ्केत हो नि त त्यो त, अब पाकेको सङ्केत, ल भाइ टेन्सन नगर। अब तयारी हालतमा सबै समीर पनि आइसकेको थियो, समीरलाई पनि बोलाइसकेपछि समीर पनि तयारी अवस्थामा, ल अब चाहिँ मैले भात सात यसरी हालिसकेपछि अब तरिकामा मस्तसँग अब खान्छ। अनि मैले अघि एउटा कुरा भन्न बिर्सेको थिएँ होइन, त्यो मैले अघि एउटा लड्डु पनि ल्याएको थिएँ कि, किनकि खाना खाइसकेपछि गुलियो चाहिँ म जसरी पनि खान्छु क्या, लड्डु होस् या जुस जसरी पनि खानुपर्छ, घुस ए सरी घुस होइन क्या लड्डु। अनि मैले चाहिँ खानासाना खाइसकेपछि मेरो बानी क्या गुलियो अलि लगाइहाल्ने क्या फेरि। यो लड्डु पनि कहाँबाट ल्याएको थाहा छ? ओम मार्ट आमाका साकीबाट। तपाईँहरू पनि मोतीचुरको लड्डु क्या फेरि स्पेसल होइन, तपाईँहरू पनि यसरी आफूलाई चाहिने कुराहरू खान चाहनुहुन्छ भने आमाको साकी जानु होला, आफ्नो चाहिएको कुराहरू लिएर इन्जोय गर्नु होला। हस् त धन्यवाद।